नम्बर 2 र 5 मा दोस्रो चरणमा निर्वाचन गर्न प्रधानमन्त्री दाहालको प्रस्ताव। एमाले र मोर्चा मान्नेमा कंग्रेस सभापति देउवाको आशंका। नेपाल भारत बीचको सन्धि सम्झौता पुनरावलोकनका लागि गठित प्रबुद्ध समूहको बैठक काठमाडौँमा आज बस्दै 1950 को सन्धिबारे छलफल हुने। आफ्ना ग्राहकलाई कारोबारको सूचना अनिवार्य उपलब्ध गराउन बैंक तथा वित्तीय संस्थालाई केन्द्रीय बैंकको निर्देशन। श्रमिक र रोजगारदाताको कर्तव्य र अधिकार समेटिएको नयाँ श्रम ऐन आउँदै। राष्ट्रसङ्घीय जनसङ्ख्या कोषलाई दिँदै आएको सहयोग रोक्ने अमेरिकाको घोषणा। 150 भन्दा बढी देशमा परिवार नियोजन कार्यक्रम प्रभावित हुने। र प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड र एभर्टनको बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी लक्ष्मी र म हिमविक्रम। समाचार अब विस्तारमा।
मधेसवादी दलसँग प्याकेज सहमतिको सम्भावना टर्दै गएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले प्रदेश नम्बर 2 र 5 मा दोस्रो चरणमा चुनाव गर्ने अनौपचारिक प्रस्ताव अघि सार्नु भएको छ। दाहालले कंग्रेस सभापति शेरबहादुर देउवा, उपप्रधानमन्त्रीहरू विमलेन्द्र निधि र कमल थापा तथा माओवादी केन्द्रका निकट नेताहरूसँग यस्तो आशय व्यक्त गरेको स्रोतले जनायो। दाहालका एक सल्लाहकारका अनुसार आइतबारपछि नेताहरूसँग भएका व्यक्तिगत तथा टेलिफोन कुराकानीमा दाहालले यस्तो प्रस्ताव दोहोर्याउनु भएको हो। दाहालको प्रस्ताव पुष्टि गर्दै माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालले प्रदेश नम्बर 2 का 8 जिल्ला र 5 का 3 जिल्लामा दोस्रो चरणमा चुनाव गर्ने बारे छलफल भइरहेको बताउनुभयो। प्रधानमन्त्रीले चलाइरहेको अन्तरपार्टी वार्ताहरूमा सहभागी भूषालले भन्नुभयो, अनौपचारिक छलफलका क्रममा नेताहरूबीच मधेसमा जनसंख्याको अनुपातमा स्थानीय तहको संख्या थप्ने बारे सैद्धान्तिक सहमति छ। त्यसो गर्नु पर्यो भने वैशाख 31 गते नै ती जिल्लामा चुनाव गर्न सकिन्न। त्यसैले 31 गते अरू ठाउँमा चुनाव गर्ने मोर्चा चुनावमा आउने ग्यारेन्टी हो भने 2 नम्बर प्रदेशका सबै जिल्ला र 5 नम्बरका नवलपरासी, रूपन्देही र कपिलवस्तुमा दोस्रो चरणमा गर्ने छलफल भइरहेको छ। संघीय आयोगको प्रावधान सहित संविधान संशोधन प्रस्ताव पनि तत्कालै दर्ता हुने उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, यी सबै काम गर्न समय लाग्ने भएकाले दोस्रो चरणमा जानु परेको हो। ती जिल्लामा जेठ मसान्तभित्र चुनाव हुन सक्छ, सहमति नहुने हो भने चाहिँ सबै ठाउँमा वैशाख 31 मै चुनाव गर्नुपर्ने हुन्छ। हामी यसबारे दलहरूसँग कुराकानीकै क्रममा छौँ। प्रधानमन्त्री दाहालले संघीय मामिला र स्थानीय विकास मन्त्रालय समेत सम्हालिरहेका उपप्रधानमन्त्री तथा राप्रपा अध्यक्ष थापासँग बालुवाटारमा यसबारे छलफल गर्नुभएको हो। स्रोतका अनुसार थापाले प्रतिपक्षी एमालेलाई संविधान संशोधनमा मनाउन सके सो विकल्पमा जान सकिने राय दिएका थिए। दाहालले यस्तो प्रस्ताव गरे पनि आइतबारको भेटमा देउबाले वैशाख 31 भित्रै मुलुकभर चुनाव गर्नुपर्ने बताउनु भएको थियो। उहाँले संघीय आयोगको विकल्पमा मोर्चा र एमाले सहमत हुनेमा शंका गर्दै चुनाव कुनै हालतमा रोक्न नहुने बताउनुभयो। दाहालले ठूला दलबीच प्रदेश नम्बर 5 को सीमाङ्कनबारे प्रस्तावित संघीय आयोगमा लैजाने समझदारी बन्ने देखिए पनि मोर्चाको माग अनुसार संविधानको धारा 274 का उपधारा 4, 6 र 7 संशोधन गर्न कंग्रेस र एमाले दुवै तयार नदेखिएको भन्दै यस्तो अवस्थामा सहमति सम्भव नहुने बताउनु भएको थियो।
तीन ठूला दल कंग्रेस, एमाले र एकीकृत एमाले र माओवादी केन्द्रले स्थानीय तह चुनावको तयारी तीव्र बनाएका छन्। उम्मेद्वार छनौट, प्रचार र घोषणापत्र तयार गर्न तिनै दलले नेताहरूलाई जिम्मेवारी दिइसकेका छन्। जिम्मेवारी पाएका तिनै पार्टीका समितिहरूले आफ्नो काम थालिसकेका छन्। कंग्रेसको निर्वाचन परिचालन समितिका संयोजक वरिष्ठ नेता रामचन्द्र पौडेल र घोषणापत्र मस्यौदा समितिका संयोजक महेश आचार्यले आफ्नै समितिलाई पूर्णता दिँदै तयारी अघि बढाएका छन्। निर्वाचन परिचालन समिति साथै प्रदेशमा चुनावी सभा घोषणा गरी त्यसको तयारीमा जुटेको छ। मस्यौदा समितिले पनि घोषणापत्रमा समेट्ने विषयबारे सुझाव लिन थालेको छ। वरिष्ठ नेता पौडेलले कान्तिपुरसँग भन्नुभयो, हाम्रा सबै समितिले काम अघि बढाइरहेका छन्। कंग्रेसले निर्वाचन सार्नुपर्ने औचित्य नदेखेका कारण संविधान संशोधनमा साझा धारणा बनेका विषयलाई अघि बढाएर मधेसी मोर्चाले निर्वाचनमा भाग लिनै पर्ने पौडेलले बताउनु भएको छ। राष्ट्रिय सभा गठनका लागि बन्ने निर्वाचन मण्डलबाट स्थानीय तहका प्रमुख, उपप्रमुखको प्रतिनिधित्व हटाउन तयार भएपछि मोर्चाको सरोकार सम्बोधन भएको पौडेलको भनाइ छ। मधेसमा स्थानीय इकाइको संख्या कम हुँदा राष्ट्रिय सभाको प्रतिनिधित्वमा असर गर्ने भन्दै मोर्चाका नेताले स्थानीय इकाइको संख्या बढाउन माग गरेका छन्।
नेपाल र भारत बीचका सन्धि सम्झौता पुनरावलोकनका लागि सुझाव दिन गठित प्रबुद्ध व्यक्ति समूह EPG को तेस्रो बैठक आज राजधानीमा सुरु हुँदैछ। दुई दिन चल्ने बैठकमा मुख्य गरी सन् 1950 को सन्धि पुनरावलोकनको आवश्यकतामाथि छलफल गरिँदैछ। बैठकमा सहभागी हुन भारतीय पक्षका सदस्य नेपाल आइसकेका छन्। बैठकमा 1950 को सन्धिका साथै नेपाल भारत व्यापार सम्बन्ध र जलस्रोतको सहकार्य विषयमा दुवै पक्षले आआफ्ना कुरा राख्नेछन्। एपीजीका नेपालतर्फका सदस्य सूर्यनाथ उपाध्यायले नेपाल भारत जलस्रोत उपयोग र सहकार्य तथा सांसद राजन भट्टराईले नेपाल भारत व्यापार सम्बन्धबारे बैठकमा प्रस्तुति राख्दै हुनुहुन्छ।
श्रमिक र रोजगारदाताको अधिकार तथा कर्तव्य समेटेर नयाँ श्रम ऐन जारी हुने भएको छ। श्रम सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले सर्वसम्मत पारित गरेको छ। समितिका सभापति प्रभु शाहले सो विधेयक पारित भई पूर्ण बैठकमा छलफलका लागि संसदमा दर्ता भएको जानकारी दिनुभएको छ। नयाँ कानूनले श्रमिक र रोजगारदाताका अधिकार र कर्तव्यलाई प्रष्ट पार्ने उहाँले बताउनु भएको छ। हाल कायम श्रम ऐन 2048, औद्योगिक प्रशिक्षार्थी ऐन 2039 र निर्वृत्त कोष ऐन 2042लाई खारेज गर्दै नयाँ श्रम ऐन जारी हुन लागेको हो। यसमा रोजगारीका प्रकार, रोजगारीको स्थायित्व, श्रम इजाजत, काम गर्ने समय, पारिश्रमिक, श्रमिकको कर्तव्य, सुविधा लगायतको व्यवस्था रहेका छन्। यसमा निजामती कर्मचारी भने समेटिने छैनन्।
संसदको सार्वजनिक लेखा समितिले मेलम्ची खानेपानी आयोजनाको निर्माण कार्य दशैं अगाडि नै सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले खानेपानी तथा सरसफाई मन्त्रालय र मेलम्ची खानेपानी आयोजना विकास समितिका पदाधिकारीसँग हिजो छलफल गरेपछि आयोजना निर्धारित समयमै सम्पन्न गरी दशैंसम्ममा मेलम्चीको पानी राजधानीमा वितरण गरिसक्न निर्देशन दिएको हो। समितिको बैठकले आयोजनाको प्रत्येक महिनाको प्रगति विवरण पेश गर्न समेत खानेपानी मन्त्रालय र मेलम्ची खानेपानी आयोजनालाई निर्देशन दिएको छ।
खाडी मुलुक तथा मलेसिया स्थित नेपाली कूटनीतिज्ञहरूले आफूहरू दूतावासमा आबद्ध दोभाषीहरूको समयअनुसार चल्नुपर्ने अवस्था आएको परराष्ट्र मन्त्रालय समक्ष गुनासो गरेका छन्। ती मुलुकमा रहेका कूटनीतिज्ञ, श्रम सहचारी र सहायक कर्मचारीले नेपाली कामदारलाई समस्या पर्दा उद्धार गर्ने जाने क्रममा दोभाषे लैजानुपर्छ। त्यस्ता दोभाषीको संख्या कम हुँदा समस्या आएको उनीहरूको भनाइ छ। स्थानीयलाई करारमा दोभाषीका रूपमा राख्न सकिने भए पनि परराष्ट्रले दरबन्दीमै जोड दिँदा समस्या आएको उनीहरू बताउँछन्। दोभाषी कम रहे पनि कतिपय नियोगमा भने कर्मचारीलाई कामै पुगेको छैन। राजदूत नहुँदा कार्यवाहक स्तरमै चलेका केही नियोगहरूले पछिल्लो समय कर्मचारीलाई काम अपुग रहेको जानकारी मन्त्रालयलाई गराएका छन्। 5000 नेपालीको पनि बसोबास नरहेको मुलुकमा नियोगका राजदूत, उपसचिव अधिकृत र दुई सुब्बा समेत रहेका छन्। खासै समस्या नआउने इजरायलमा पर्याप्त कर्मचारी छन्। केही नियोगमा यसअघि पनि कर्मचारीको संख्या मिलान गरिएको थियो। डेनमार्क, क्यानाडाबाट भने दरबन्दी झिकेर अन्यत्र लगिएको थियो। विदेश स्थित नेपाली दूतावासमा मेसिन रिडेबल पासपोर्ट MRP लागू भएपछि त्यहाँ काम गर्न कठिनाई भएको भन्दै दरबन्दी बढाएको थियो। हाल एमआरपीको चाप सकिएकाले यति बेला ती नियोगमा कर्मचारी बढी भएर काम नपुग्ने अवस्था सिर्जना भएको गुनासो उनीहरूको रहेको छ। अंग्रेजी भाषालाई व्यवस्था गर्ने खाडी मुलुकमा यस्तो अल्झन देखिन थालेको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। कंग्रेस युवा नेता रविन्द्र शमशेर शाह हत्या आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरी हिजो सार्वजनिक गरेको छ। विप्लव माओवादी कार्यकर्ताले आर्थिक लेनदेन तथा चन्दा नदिएको निहुमा हत्या गरेको प्रहरीको दावी छ। पत्रकार सम्मेलन मार्फत प्रहरीले दुई अभियुक्त सहित घटना अनुसन्धानको निष्कर्ष सार्वजनिक गरेको हो। शाह हत्यामा ठगेन्द्र बहादुर सिंह र दिल्ली भनिने दिलबहादुर राणा संलग्न रहेको र उनीहरूले अपराध स्वीकार गरिसकेको भेरी अञ्चल प्रहरी कार्यालय प्रमुख एसएसपी महेन्द्र विक्रम शाहले जानकारी दिनुभयो। हत्या योजनाकार तथा घटनामा संलग्न सिंह र राणाले अपराध स्वीकार गरिसकेको उहाँले बताउनु भएको हो। हत्यामा संलग्न अन्यको पनि पहिचान भइसकेको प्रहरीले जनाएको छ।
विजय कुमार गच्छदार नेतृत्वको मधेसी जनाधिकार फोरम लोकतान्त्रिक र शिवलाल थापा नेतृत्वको राष्ट्रिय जनमुक्ति पार्टी लोकतान्त्रिक बीच पार्टी एकीकरण हुने भएको छ। यी दुई पार्टी बीच आज दिउँसो 1 बजे राजधानीको इमाडोलमा एकता घोषणा हुने फोरम लोकतान्त्रिकका महासचिव रामजनम चौधरीले कान्तिपुरलाई जानकारी दिनुभएको छ। एकतापछि पार्टीको नाम नेपाल लोकतान्त्रिक फोरम राख्ने प्रस्ताव गरिएको छ। संसदमा फोरम लोकतान्त्रिकको 14 र जनमुक्ति पार्टीको 2 सिट छ। एकता घोषणा सभामा सहभागी हुन फोरम लोकतान्त्रिकका महासचिव भारतेन्दु मल्लिकले निकट तटस्थ र सञ्चारकर्मीलाई हिजै लिखित निम्तो पठाइसक्नु भएको छ। जनमुक्ति पार्टीका महासचिव चन्द्र थापाले पार्टी एकता हुने पक्का भइसकेको भन्दै हिजो साँझ बसेको पार्टी बैठकले केही प्राविधिक विषय टुङ्ग्याउने बताउनु भएको थियो। उहाँले भन्नुभयो, सैद्धान्तिक रूपमा टुङ्गिसकेको छ, तर केही प्राविधिक विषय बाँकी रहेकाले सकेसम्म भोलि नै नत्र एक दुई दिनभित्र एकता हुनेछ। थापाका अनुसार दुई पार्टीको केन्द्रीय समिति मिलाउँदा 168 सदस्य हुने भएकाले त्यसलाई सानो आकारको बनाउने तयारी भएको छ। फोरम लोकतान्त्रिकको उच्च स्रोतका अनुसार थरुहट तराई पार्टीका गोपाल दहित लगायत केही साना दल पनि आज सोही समारोहबाट एकता प्रक्रियामा सामेल हुनेछन्।
कोशीटप्पु वन्यजन्तु आरक्षबाट निस्केको जंगली हात्तीले हिजो आक्रमण गर्दा 2 जनाको मृत्यु भएको छ, 5 जना घाइते छन्। हनुमाननगर सप्तरीको हनुमाननगर 5 का 22 वर्षीय रोशन कुमार झा र 6 का 30 वर्षीय सञ्जय कुमार साफीको मृत्यु भएको हो। गम्भीर घाइते दुवैको उपचारको क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मृत्यु भएको जिल्ला प्रहरी प्रमुख एसपी अनुराग द्विवेदीले जानकारी दिनुभयो। दुवैजनाको टाउको र छातीमा चोट लागेको थियो। हात्तीकै आक्रमणबाट सङ्गीत शाह, कालीचरण शाह, नवीना खातुन, इर्शाद अली र बसन्त मण्डल घाइते भएका छन्। सङ्गीत, नवीना र इर्शादको धरानमा उपचार भइरहेको छ भने कालीचरण उपचारपछि घर फर्किसकेका छन्। बसन्तको हनुमान नगरमै उपचार भइरहेको छ।
सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेशपछि 5 अर्ब रुपैयाँ भन्दा बढीको अनियमिततामा मुछिएका सरकारी वकिलमाथिको कार्यवाही प्रक्रिया अवरुद्ध भएको छ। बिगो माग दाबी नगरी सरकारवादी मुद्दा कमजोर बनाएको आरोपमा निलम्बित सहन्यायाधिवक्ता टेकबहादुर घिमिरेमाथिको छानबिन प्रभावित भएको हो। सर्वोच्चले चैत 20 गते जारी गरेको अन्तरिम आदेशमा ब्युप्रिनोफिन कारोबार मुद्दा कमजोर बनाएको आरोप लागेका घिमिरेमाथि तत्काललाई कारवाही नगर्न नगराउन उल्लेख छ। तर उनी साइडोइफ्रिडन नामक रासायनिक लागु औषध दुरुपयोग मुद्दा कमजोर बनाएको आरोपमा मुछिएका हुन्। न्यायाधीश सपना मल्ल प्रधानको इजलासले घिमिरेमाथि सरकारवादी मुद्दा सम्बन्धी ऐन 2049 को प्रक्रिया नअपनाई निजामती सेवा ऐन अनुसार कारवाही भएको भन्दै अल्पकालीन आदेश जारी गरेको हो। सर्वोच्चले चैत 30 गते दुवै पक्षलाई छलफलमा झिकाएको थियो।
सर्वोच्च अदालतले क्षेत्रीय निर्वाचन अधिकारीलाई सरुवा गर्ने सामान्य प्रशासन मन्त्रालयको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। आदेशपछि पूर्वाञ्चल क्षेत्रीय निर्वाचन कार्यालय विराटनगरका क्षेत्रीय निर्वाचन अधिकारी प्रेम सञ्जेललाई सरुवा गर्ने गत कार्तिक 5 को निर्णय पनि बदर भएको छ। सर्वोच्चले सञ्जेलको साटो भक्तबहादुर भट्टराईलाई निमित्त प्रमुख बनाउने निर्णय समेत बदर गर्न आदेश दिएको हो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले व्यवस्था गर्दा साझा यातायातले भक्तपुरमा सडक इजाजत पाउन सकेको छैन। यातायात व्यवस्था विभागका अधिकारीले रुट इजाजतबारे ढिलाइ गर्दा समेत मन्त्रालयले कुनै चासो लिएको छैन। उल्टै रुट पर्मिट नदिन मन्त्रालयका अधिकारीले दबाब दिँदै आएको स्रोतले दावी गरेको छ। विभागका एक अधिकारीले भने मन्त्रालयदेखि नै रुट पर्मिट नदिन दबाब आउँछ, हाम्रो प्रयासले मात्र केही चल्दैन। सिन्डिकेटलाई मन्त्रालयले नै प्रश्रय दिन्छ अनि कसरी हुन्छ यातायात क्षेत्रमा सुधार? साझा यातायातले भक्तपुरमा बस सञ्चालन गर्न रुट पर्मिटका लागि विभागमा निवेदन दर्ता गरेको 3 साता बितिसकेको छ। साझाले कानुनी प्रक्रिया पुर्याएर भक्तपुरमा सेवा विस्तार गर्न खोजे पनि राजनैतिक दल र मन्त्रालयको दबावमा विभागले अनुमति दिन सकेको छैन। साझा यातायातका कार्यकारी प्रमुख महेन्द्र पाण्डेले भन्नुभयो, भक्तपुरवासीको अनुरोधमा बस सेवा विस्तार गर्न खोजेका हौं। जनताको इच्छा विपरीत कोही चल्छ भने त्यसको छिनोफानो सरकारले गर्छ। हामी त सेवा दिन तयार छौँ, जनता लिन आतुर छन्। रुट पर्मिट पाएको भोलिपल्टैदेखि भक्तपुरका विभिन्न रुटमा 20 वटा बस गुड्ने उहाँले जानकारी दिनुभएको छ।
10 वर्ष अघि सरकार र तत्कालीन विद्रोही माओवादी बीचको बृहत शान्ति सम्झौता यता कैयौं रूपान्तरकारी घटना भए पनि बहिष्करणमा परेका समुदायको समावेशिताका सवालमा अझै निकै काम गर्न बाँकी रहेको विज्ञले औल्याएका छन्। लन्डन स्थित School of Oriental and African स्टडिजको दक्षिण एसिया अध्ययन केन्द्र तथा लन्डन स्थित कन्सिलिएसन रिसोर्सेस नामक संस्थाद्वारा संयुक्त रूपमा आयोजित कार्यक्रममा उनीहरूले यस्तो बताएका हुन्। काठमाडौँ स्थित सोसल साइन्स बहाका निर्देशक दीपक थापाले कतिपयले समावेशिताको मुद्दालाई विदेशीहरूले थोपरेको एजेन्डा भन्ने गरे पनि प्रस्तावमा सन् 1930 को दशकदेखि नै नेपालमा यसबारे बहस चल्दै आएको बताएका छन्। इन्टरनेसनल एलर्ट भन्ने संस्थाको नेपाल प्रतिनिधि भएर काम गरिसकेकी एलिजाबेथ डुएले भ्रष्टाचार र अपराध नेपालका लागि चुनौती भएको जिकिर गर्नुभएको छ।
चट्टानी पहाड खसेर अवरुद्ध नारायणगढ मोगलिन सडक खण्ड दुईतर्फी रूपमा सुचारू भएको छ। नियमित रुटिन अनुसार निर्माणका लागि हिजो बिहान 10 देखि दिउँसो 4 बजेसम्म सडक बन्द गरिए पनि त्यसपछि खोलिएको थियो। नारायणगढ मुगलिन सडक आयोजनाका इन्जिनियर शिव खनालले भन्नुभयो, सोमबार दुर्घटना भएको ठाउँमा टुक्रा रहेको पहाड मंगलबार कटिङ गरिएको छ। अब सडक बन्द भएका बेलामा पनि एम्बुलेन्स लगायतका अत्यावश्यक सवारी साधन चलाउन नदिने तयारी गरेका छौँ। राजमार्गमा पहाड खसेर मानवीय क्षति भएसँगै हिजो जिल्ला प्रशासन कार्यालयमा दैविक प्रकोप उद्धार समितिको बैठक बसेको छ।
बाँकी जिल्ला अदालतले यौन शोषणपछि आत्महत्या गर्न बाध्य पारिएकी किशोरी मुद्दामा अभियोगी प्रहरी जवान पितबहादुर ऐरीलाई थुनामा पठाउने आदेश दिएको छ। हिजो भएको थुनछेक बहसपछि न्यायाधीश दलबहादुर केसीको इजलासले सो आदेश दिएको हो। किशोरी आत्महत्याको मुद्दा दर्ता भएर अभियोगी थुनामा गएको यो पहिलो पटक हो। अदालतको आदेशमा भनिएको छ, तत्काल प्राप्त सबुत प्रमाणका आधारमा अभियुक्त पितबहादुर थापालाई तारेकमा छोड्न नमिल्ने भएकाले पछि ठहर बमोजिम हुने गरी थुनामा पठाइएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बैंक तथा वित्तीय संस्थाले ग्राहकलाई हरेक कारोबारको सूचना सतर्कता सन्देश दिनुपर्ने भएको छ। राष्ट्र बैंकको भुक्तानी प्रणाली विभागले करिब 2 महिना अघि दिएको सो निर्देशन आउँदो वैशाख 16 गतेदेखि पूर्ण रूपमा कार्यान्वयनमा आइसक्नुपर्नेछ। त्यसपछि प्रत्येक ग्राहकको प्रत्येक कारोबारको सूचना अनिवार्य रूपमा SMS मार्फत दिनुपर्नेछ। पछिल्लो समय एटिएम मार्फत चोरी बढेपछि ग्राहकलाई सचेत बनाउन यसो गर्न लागि हो। राष्ट्र बैंकको निर्देशनमा भनिएको छ, प्रत्येक कारोबारपछि अनिवार्य रूपमा सम्बद्ध ग्राहकलाई तत्काल SMS alert दिनुपर्नेछ। यस्तो SMS सुविधा बापत थप शुल्क लिन नपाइने पनि राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका एक उच्च अधिकारीले भने यो ग्राहकको खाता खोले बापत बैंकले दिने सुविधा हो, त्यसैले SMS मार्फतको थप शुल्क उठाउन पाइँदैन। निर्देशनमा शुल्कबारे केही उल्लेख नभए पनि बैंकले निशुल्क SMS को सुविधा दिनै पर्ने ती अधिकारीले बताएका छन्। हालै बैंक तथा वित्तीय संस्थाले अतिरिक्त सेवा अन्तर्गत थप शुल्क लिएर SMS, email लगायत सतर्कता सन्देश दिँदै आएका छन्। त्यस्तो शुल्क बैंक अनुसार फरक फरक रहेको छ। बैंक तथा वित्तीय संस्थाले भने निशुल्क SMS सुविधा दिन नसकिने बताएका छन्।
विद्युत प्राधिकरणले मुलुकलाई लोडसेडिङ मुक्त बनाउन यस आर्थिक वर्षमा भारतबाट करिब 15 अर्ब रुपियाँ बराबरको विद्युत आयात गरिने जनाएको छ। चालु वर्षको 9 महिनामा 9 अर्ब 6 करोड 84 लाख रुपियाँ बराबर विद्युत आयात भइसकेकोमा बाँकी 3 महिनामा थप 6 अर्ब रुपियाँ बराबरको आयात हुने प्राधिकरणको प्रक्षेपण छ। प्राधिकरणमा हिजो पत्रकार सम्मेलन गरी कार्यकारी निर्देशक कुलमान घिसिङले चालु आर्थिक वर्षमा गत आर्थिक वर्षभन्दा 1 अर्ब रुपियाँ बढीको मात्र बिजुली आयात हुने बताउनुभयो। उहाँका अनुसार गत वर्ष 13 अर्ब 97 करोड 22 लाख रुपियाँको बिजुली आयात गरिएको थियो। प्राधिकरणले हाल भारतबाट 500 मेगावाट हाराहारीमा आयात गरिरहेको छ। यस वर्ष प्राधिकरणले भारतबाट 1 अर्ब 97 करोड 20 लाख युनिट बिजुली ल्याउनेछ। अघिल्लो वर्ष 1 अर्ब 73 करोड 9 लाख युनिट ल्याएको थियो। यो वर्ष चैत्रमा समेत राम्रो वर्षा भइरहेकाले नदीको प्रवाहमा आधारित विद्युत आयोजनामा बिजुलीको उत्पादन बढेको र आधा दर्जन आयोजना सम्पन्न भई 105 मेगावाट बिजुली थपिएको प्राधिकरणको भनाइ छ।
अमेरिकाले राष्ट्रसङ्घीय जनसङ्ख्या कोष UNFPA लाई दिँदै आएको सहयोग रोक्ने घोषणा गरेको छ। कोषले 150 भन्दा बढी देशमा परिवार नियोजनका कार्यक्रमलाई प्रवर्धन गर्ने गर्छ। अमेरिकी विदेश मन्त्रालयले कोषले जबरजस्ती गर्भपतन या अनिच्छुक बन्ध्याकरणका कार्यक्रमलाई सहयोग गर्ने गरेको आरोप लगाएको छ। तर कोषले यसलाई भ्रामक दावी भन्दै आफ्नो कार्यले कुनै पनि अमेरिकी कानून नतोडेको बताएको छ। कोषले कुनै पनि व्यक्ति वा दम्पतिको निर्णयको अधिकारलाई प्रवर्धन गरेको जिकिर गर्दै आफ्ना कार्यक्रम मार्फत दशौं हजार महिलाको जीवन बचाएको बताएको छ। अमेरिकाले सन् 2017 आर्थिक वर्षका लागि कोषलाई दिने 3 करोड 50 लाख अमेरिकी डलर फिर्ता लिने जनाएको छ। कोषलाई दिने भनिएको रकम ग्लोबल हेल्थ प्रोग्रामका लागि दिइने विदेश मन्त्रालयले उल्लेख गरेको छ।
अब खेल प्रसंग। ज्लाटन इब्राहिमोभिचले इन्जुरी समयमा गरेको गोलको मद्दतले म्यान्चेस्टर युनाइटेडले प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा एभर्टनसँग 1-1 गोलको बराबरी खेलेको छ। घरेलु मैदान ओल्ड ट्राफोर्डमा हार नजिक पुगेको म्यान्युले इब्राहिमोभिचको गोलपछि अङ्क खोज्न सफल भयो। बराबरीपछि म्यान्युको अर्को सिजन च्याम्पियन्स लिगमा छनौट हुने सम्भावना पातलिएको छ भने एभर्टनले तालिकामा स्थान सुधार गर्ने मौका गुमाएको छ। पछिल्ला 20 खेलमा अपराजित रहे पनि म्यान्यु 29 खेलबाट 54 अङ्क जोड्दै पाँचौं स्थानमा छ। अङ्क बाँडेपछि एभर्टनले तालिकाको छैठौं स्थानमा उक्लिने मौका गुमाएको छ। यस्तै लगातार पाँचौं जित निकाल्ने क्रममा डिफेन्डिङ च्याम्पियन लेस्टर सिटीले सन्डरल्यान्डलाई 2-0ले हरायो। अन्य खेलमा बर्नलीले स्टोक सिटीलाई 1-0ले हराउँदा वाटफोर्डले वेस्ट ब्रोमलाई 2-0ले पाखा लगायो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पश्चिमी पहाडी भेगमा आंशिक वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:53 भयो भने सूर्यास्त भरे साँझ 6:22 हुनेछ। हौस् त कान्तिपुर डायरी यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। सहकर्मी लक्ष्मी र म हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।